देखाइसकेँ मैले।
ए हजुर हजुर।
अनि त्यसपछि यो चाहिँ मैले थाइल्यान्डको यो त्यहाँको लोकल अवार्ड नै हो कि लोकल त्यहाँको नेसनल लेभलकै अवार्ड हो राइजिङ। त्यहाँ अब मिस्टर मोडल जितेपछि मलाई थाइल्यान्डकै 2009तिरको फोटो हो यो, मेरो फर्स्ट फोटो सुटहरूको बेलाको फोटो हो कि। मेरो कपाल पनि घरमा अब छोरा पाएको थियो तपाईँहरूले, म त छोरी भएछु भन्थ्यो होला। सो अब केटा खोज्नु बिहा गर्नलाई भन्थे, घरमा फोन गर्नु।
न कहिले रुनु भएको छ?
ए धेरै रुन्छु म, एकदमै रुन्चे मध्येमा पर्छु नि म त। यो त्यस्तै हो। यो चाहिँ मैले मिस्टर ग्लोबल म्यानमारमा कोरियोग्राफरको रूपमा काम गर्दाखेरि म्यानमारमै पाएको हो यो चाहिँ।
हजुर।
म्यानमार मेरो अलिकति ह्याट सुटिङलाई पनि चाहिन्छ नि, मलाई रमाइलो लाग्छ यत्तिकै पनि।
कोही कसैले तपाईँ भर्जिन हो भनेर सोध्यो भने के भन्नुहुन्छ?
कति सोध्छ तपाईँले पनि फेरि त्यही सोध्नुभयो।
लाग्छ। यहाँको गर्लफ्रेन्ड छ? बाथरुममा सँगै नुहाउनु भएको छ?
छैन होला, कसो हुनुसँगै छैन, छैन कोहीसँग।
केटासँग वा केटीसँग?
त्यही उमेर भइसक्यो, छोरी भएपछि त मेरो उमेर त ढल्किनै लागिसक्थ्यो होला नि त। बिहा गर्नलाई फोन गर्नु पऱ्यो नि बाबामा केटा खोज भनेर।
भनेपछि सुरुमै
मेरो यो चाहिँ मैले फिलिपिन्समा मलाई सबटाइटल जित्दा मिस्टर ग्लोबल अनलाइन भोटिङ स्टारको पाउँदा पाएको ट्रफी त होइन, जस्तै बेला तिनीहरूले फिलिपिन्समा दिएको फोटोहरू, यो चाहिँ थाइल्यान्डमा दिएको फोटो मलाई चेन्ज गर्थेँ होला। अब अरू के चेन्ज गर्नु, हात मेरो अलिक धेरै ठुलो छ कि मुख काने भने मान्छे नै
सम्बोधन गर्दा मिस्टेक त गरेँ।
नवनायक भनेको अलिक मिस्टेक भयो कि जस्तो लाग्यो।
होइन, मैले घरमै फोन गर्नुहुन्थ्यो,
घरमा गएर अब म यत्रो भइसकेँ, छोरी भइसकेँ, अब मलाई केटा खोजिदिनु भन्छ,
चाँडो बिहे गर्नु पऱ्यो भन्नु।
उमेर ढल्किन थाल्यो भन्दै।
सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। सदाको झैँ आज पनि म उमेश खड्का आइसकेको छु र आज पनि मैले एकजना गेस्टलाई लिएर आएको छु। उहाँ चाहिँ नवनायक पनि भन्न रुचाउँछु। त्यस्तै गरी मोडलिङ क्षेत्रमा विगत धेरै लामो समयदेखि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ। त्यस्तै गरी नवनायक दिक्पाल कार्की आज मसँग हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
सम्बोधन गर्दा मिस्टेक त गरेँ।
नवनायक भनेको अलिक मिस्टेक भयो कि जस्तो लाग्यो।
होइन, मैले हिजो हजुरको पनि इन्टरभ्यू एक दुईवटा हेरेको थिएँ, त्यसमा त्यही नवनायक भनेर सम्बोधन गरिरहनु भएको थियो।
होइन, नवनायक केलाई भन्छ मैले बुझिनँ, ठिकै छ होला।
म्युजिक भिडियोहरूमा धेरै छाइसक्नुभयो, फिल्महरू पनि खेल्नु भएको छ होइन? अब त नायक भन्न मिल्छ कि नव चाहिँ भन्न मिल्दैन?
नव चाहिँ भन्न नमिल्ला, नायक त भन्दा फरक पर्दैन होला।
ए नायक चाहिँ भन्न मिल्यो। के गर्दै हुनुहुन्छ? लकडाउन छ, घरमा आएका छौँ हामी भेट्न, बसिरहनु भएको।
त्यही त, लकडाउन छ भन्दा पनि लकडाउन लगभग खुल्या छ अहिले, अलिकति सहज भएको छ। सो म्युजिक भिडियोको सुटिङ र अनि केही इभेन्टहरू बिस्तारै प्लानिङ भइरहेछ भनौँ न, ब्याक टु नर्मल हुँदैछ।
यसो तपाईँको नर्मली मैले थोरै इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ साइन्स लिएर पढ्नु भएको छ, पछि मोडलिङ क्षेत्रमा लाग्नु भएछ। कसरी चाहिँ साइन्स लिएर पढिरहेको विद्यार्थीलाई मोडलिङ क्षेत्रमा चाहिँ पस्नु भयो?
यस्तो थियो, अब मेरो एकदम मोडलिङ मैले एकदम सानो एजमा सुरु गरेको, +2 सक्न बित्तिकै भनेको अझै केटा मान्छेको लागि धेरै सानो एज हो होइन त्यो। र त्यो भएर मोडलिङभन्दा पहिला, सरी साइन्सभन्दा पहिल्यै मोडलिङ सुरु गरे जस्तो हो कि एक हिसाबले। सो तर पढ्नु त पढ्ने नै थियो केही पनि। सो मैले मोडलिङ र पढाइ सँगसँगै सुरु गरेको भएको भएर त्यस्तो भएको हो। मैले पढाइ सकेपछि मोडलिङमा आएको चाहिँ होइन।
अहिले यति बेला चाहिँ के गर्दै हुनुहुन्छ, के छ?
अहिले त्यही हो भने नि म्युजिक भिडियोको सुटिङहरू अलिअलि भइरहेछ। बिसाइड्स that एउटा हामीले 2-4 दिन अगाडि एउटा इभेन्ट पनि सकायौँ, पहिलो इभेन्ट होला लकडाउन पछिको इभेन्ट भनेर। इभेन्ट भन्यो भने फेरि कन्ट्रोभर्सीमा आउला, इभेन्ट इन the sense कि हाम्रो पेजेन्ट चाहिँ हो तर विदाउट अडियन्स, पुरै लकडाउनको नियम पालना गरेर हामीले एउटा इभेन्ट सकायौँ र अब अर्को चाहिँ हाम्रो इभेन्ट हुँदैछ यही महिनामै।
हजुरको इन्टरभ्यू त युट्युबमा धेरै छन् है, तर मैले आज अलिकति फरक किसिमको एउटा रमाइलो प्रश्नहरू सोध्ने विचार गरेको छु। के तयार हुनुहुन्छ?
म एकदम तयार छु।
सुरु गर्छु है त।
ओके,
यदि तपाईँले तपाईँको शरीरको होइन कुनै भाग, कुनै अङ्ग चेन्ज गर्न चाहनुभयो भने कुन अङ्ग चेन्ज गर्नुहुन्छ?
के चेन्ज गर्न सकिन्छ? हात चेन्ज गर्थेँ होला, अब अरू के चेन्ज गर्नु, हात मेरो अलिक धेरै ठुलो छ कि मुख काने भने मान्छे नै मर्ला जस्तो होइन।
हजुर,
अनि त्योभन्दा पनि अझ कहिलेकाहीँ सुटिङहरूमा हिरोइनहरूको हात त नर्मली सानो हुन्छ, चिटिक्क परेको हुन्छ नि, अनि यो क्लोज सटहरू हातको दिँदा मलाई जहिले दुःख हुन्छ कि एकदम नराम्रो देख्छ, हात चेन्ज गर्छु होइन भन्नाले नराम्रो देख्छ कि क्यामेरामा मेरो हात चाहिँ ठुलो अनि हिरोइनको सानो हात मेरो हातमा राखेको खिच्नु पर्दाखेरि चाहिँ, सो अलि हात सानो बनाउँथेँ, अरू त त्यस्तो केही छैन, त्यही पनि it's okay.
तपाईँले चाहिँ दुखाउनुहुन्छ कि? कति फिट हुनुहुन्छ तपाईँ?
म 6 फिट।
6 फिट निकै अल्गो देखिरहेको छ।
6 फिट भनेको ठिकै होला, हल्कै होला।
यदि तपाईँलाई कोही कसैले तपाईँ भर्जिन हो भनेर सोध्यो भने के भन्नुहुन्छ?
कति सोध्छ तपाईँले पनि फेरि त्यही सोध्नुभयो। अब यो कुराहरू भनेको अज्युम गरेकै राम्रो नि, ए भने जे एन्सर दिए पनि राम्रो सुन्दैन कि यस्तो कुराहरूको,
भनेपछि केही पनि नभन्ने, एन्सरै नदिने।
यस्तो एन्सरै हुँदैन यस्तो क्वेसनको।
कहिले बाथरुममा सँगै नुहाउनु भएको छ?
छैन होला, कसो भन्नुसँगै छैन, छैन कोहीसँग।
केटासँग वा केटीसँग?
होस्टेल पढ्दा तर साथीहरू होस्टेलमा हुँदाखेरि चाहिँ हाम्रो कहिलेकाहीँ पानीको अभाव हुन्थ्यो कि, अनि पानीले जुगाड गर्नु पर्थ्यो हाम्रो कहिलेकाहीँ, किनकि ललितपुरमा मेरो होस्टेल थियो, ललितपुरमा पानी अलि अभाव क्षेत्र, अनि कहिलेकाहीँ चाहिँ बरु सबैजनाले पानी खोसाखोस गरेर त्यो भएको पानीले हामी सेयर गरेर चाहिँ नुहाउँथ्यौँ होला जस्तो, नुहाउँथ्यौँ होस्टेल।
भनेपछि एउटै बाथरुममा दुईजना नुहाउनु भएको छैन?
हो, होस्टेलमा हुँदाखेरि चाहिँ हो, त्यो पनि एकदमै +2 पढ्दाखेरि बेलाको। तर त्यस्तो एकदम बाथरुममा रोमान्टिक वेमा कसैसँग छैन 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 छैन।
दुईजना नुहाएको त्यस्तो छैन। आफूले आफूलाई चाहिँ आफ्नो एउटा मेरो यो खराब बानी छ के जस्तो लाग्छ?
खराब बानी त धेरै होला, आफूले आफूलाई खराब बानी भन्दाखेरि के हुनसक्छ? अब त्यस्तो खासै केही छैन होला जस्तो लाग्छ। आफूले आफूलाई भन्दा अब धेरै पनि होला, तर ठ्याक्कै त्यस्तो त्यो ठ्याक्कै
होइन, एउटा चाहिँ एउटा सट्ट सम्झिनु, मेरो यो चाहिँ खराब बानी भन्ने टाइपको हुन्छ नि।
त्यस्तो खराब बानी ठ्याक्कै मलाई आएन। के हुनसक्छ भन्दाखेरि त्यही हो, मान्छेहरूलाई धेरै उ गर्न आउँदैन कि मलाई, यो के भन्छ खुसी पार्न आउँदैन, आफ्नो दुनियाँमा मस्त हुने खालको नेचर छ, त्यो मेरो लागि चाहिँ राम्रै हो। तर अवश्य मेरो पिआरले गर्दा अलिकति पिआर चाहिँ बिग्रिरहेको हुन्छ कि, कसैसँग टचमा बस्ने यस्तो बानी नेचर छैन, अलिकति त्यो चाहिँ खराब बानी होला।
हजुर, जुन हामीले रमाइलो गरिरहेछौँ नि, योभन्दा अझ रमाइलोतर्फ हामी लाग्छौँ होइन। जुन प्रश्न सोध्छु यहाँले चाहिँ एक शब्दमा उत्तर दिनुपर्ने हुन्छ।
ओके, ट्राई गर्छु, ट्राई गर्छु।
हुन्छ? रमाइलो भइरहेछ, अचम्म त लागेको छैन नि।
रमाइलो भइरहेछ। छैन छैन,
तपाईँ सुतिरहनु भएको छ, एक्कासी बिहान उठ्दाखेरि चाहिँ तपाईँ परिवर्तन भएर होइन केटी हुनु भयो भने सुरुमा कसलाई कल गरेर भन्नुहुन्छ?
केटी भयो भने कसलाई कल गरेर भन्छु?
अचानक बिहान उठ्दाखेरि चाहिँ कसलाई सुरुमा कसलाई सुनाउनुहुन्छ कल गरेर?
अब घरमा फोन गर्छु होला नि, घरमा अब छोरा पाएको थियो तपाईँहरूले, म त छोरी भएछु भन्थ्यो होला। सो अब केटा खोज्नु बिहा गर्नलाई भन्थेँ, घरमा फोन गर्थेँ, उमेर भइसक्यो, छोरी भएपछि त मेरो उमेर त ढल्किनै लागिसक्थ्यो होला नि त, बिहा गर्नलाई फोन गर्नु पऱ्यो नि बाबामा केटा खोज भनेर।
भनेपछि सुरुमै घरमै फोन गर्नुहुन्थ्यो,
घरमा गएर अब म यत्रो भइसकेँ, छोरी भइसकेँ, अब मलाई केटा खोजिदिनु भन्छ,
चाँडो बिहे गर्नु पऱ्यो भन्नुहुन्थ्यो।
उमेर ढल्किन थाल्यो भन्दै।
तपाईँको नामको अर्थ थाहा छ?
मेरो नामको अर्थ ठ्याक्कै थाहा छैन, ए होइन, तर अर्थ खोज त यस्तो किङ राजा हो होइन यसको मिनिङ, तर यो नाम चाहिँ एक्चुली राजकुमार दिक्पाल भन्ने एउटा कथा तपाईँलाई थाहा छ कि छैन, त्यसबाट जुराएको नाम हो मलाई थाहा भएको अनुसार।
हजुर, भनेपछि यसको अर्थ चाहिँ राजकुमार।
अर्थ चाहिँ होइन, राजकुमारको नाम हो यो होइन, एउटा दन्ते कथाको राजकुमारको नाम हो, तर अब दिक्पालको एक्ज्याक्ट मिनिङ चाहिँ फेरि राजा भन्ने हुँदो रहेछ, यो चार दिशाको राजा हो कि समथिङ के हुँदो रहेछ।
हजुर, कसले राखिदिएको याद छ यहाँलाई?
मम्मीले बुवाले याद छैन, तर उहाँहरूले राखेको अभियसली।
तपाईँको निकनेम थाहा छ?
मेरो निकनेम भनेर ठ्याक्कै निकनेम त होइन, तर मलाई धेरै थरीको नामले बोलाउँछ मान्छेहरूले, छ नामहरू धेरै छ, राम्रो नराम्रो धेरै छ।
तपाईँको बुझाइमा सेक्स भनेको के हो?
सेक्स भनेको हामीले जति यो एकदम तपाईँले जुन हिसाबले इम्पोर्टेन्स दिएर सोध्नुभयो नि त्यति इम्पोर्टेन्ट चिज होइन कि, it's just a part of life होइन, त्यस्तै हो मेरो लागि त। एकदम हामी चाहिँ सेक्स भन्ने बित्तिकै अलिकति त्यसलाई भन्दा उच्चारण गर्दा नै के के नै हो जसरी उच्चारण गर्छौँ, त्यस्तो गर्नुपर्ने चिज चाहिँ होइन।
तपाईँसँग भएको एकदमै महत्त्वपूर्ण चिज के हो?
महत्त्वपूर्ण कि महँगो?
महत्त्वपूर्ण हुन्छ नि, महँगो भन्दा नि
महत्त्वपूर्ण त मेरो मिस्टर मोडल अफ the वर्ल्डको ट्रफी त्यहाँ छ, एकदमै महत्त्वपूर्ण, मेरो एकदम खुन पसिनाले बनेको थियो।
महत्त्वपूर्ण हो। तपाईँको जीवनमा होइन भुल्नै नसकेको त्यस्तो क्षण
भुल्नै नसकेको त्यस्तो क्षण पनि एकदमै धेरै छ, एकदमै धेरै छ। अब अहिलेलाई फेरि त्यही म्यानमारमा मैले त्यो ट्रफी जित्दा नै हो खुसी, डेफिनेटली एकदमै धेरै, एकदम
एउटा भन्नु, खुसी हुनुभएको छ? जीवनमा कहिले रुनु भएको छ?
ए धेरै रुन्छु म, एकदमै रुन्चे मध्येमा पर्छु नि म त।
कस्तो कुराले चाहिँ तपाईँलाई रुन बाध्य बनाउँछ?
यस्तो अब इन अ वे म पनि एक्टरै हो होइन, एक्टरहरूलाई जेले पनि छोइहाल्छ कि, मोस्ट अफ the एक्टरहरू मैले देखेको, मेरो सबै साथीहरू पनि मोस्टली जुन एक्टिङ गर्नुहुन्छ, सो हामीलाई रुनलाई रिजनै चाहिँदैन, जेले पनि रोइदिन्छ, त्यो सानो सानो कुरामा रोइरहेको हुन्छ। अब एकदमै यादै गर्दाखेरि लास्ट टाइम रोएको अब कहिले हुनसक्छ छ होला त्यस्तो, ठ्याक्कै याद त छैन, धेरै नै रुन्छु म, अलिक रुने मध्येमै पर्छु म।
सानो सानो कुरामा पनि रोइरहेको हुन्छु, तर मान्छेको अगाडि रुँदिनँ, एक्लै रुन्छु।
भनेपछि ढोका लाएर कोठाभित्र रुने टाइपको।
अलिकति छोइहाल्छ सानोतिनो चिजले।
पारिवारिकतर्फ लाग्छु। यहाँको परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा मेरो मम्मी, बुवा, दाई, दिदी, म।
तपाईँहरू जम्मा दुईवटा छोरा एउटा छोरी। ड्याडी मम्मी टिचर है।
यस।
कतिको तपाईँलाई यो क्षेत्रमा आउनलाई ड्याडी मम्मीले सपोर्ट गर्नुभएको?
सपोर्ट भनेर इनिसियल डेजमा पढाइ बिग्रिन्छ कि भन्ने कहीँ कतै त्यो उहाँहरूलाई पिर थियो, तर बाँकी कुनै अब्जेक्सन थिएन त्यस्तो।
भनेपछि अहिले जस पहिले सपोर्ट थिएन भने नि अहिले सपोर्ट छ।
अहिले त अब सपोर्ट छ।
के छ यहाँको भावी योजना?
भावी योजना अब यस्तो हो, अब जे जे कामहरू अपर्च्युनिटिजहरू आउँछ नि लाइफमा, त्यसलाई ग्र्याब गर्ने अनि लाइफमा अझै राम्रो गर्ने, त्यही हो।
जस्तै यहाँले दुईवटा नेपाली चलचित्र फिल्म खेलिसक्नु भएको छ होइन, फिल्मले चाहिँ सफलता हासिल गरेन, किन जस्तो लाग्छ?
यस्तो हो, फिल्मको त्यसको रिजन भएको भए सायद त्यो सफल हुने मै हिट सफल बनाइदिइहाल्थेँ होला होइन। अब यस्तो हुन्छ, अब पब्लिकलाई मन सबै कुराले मन पब्लिकलाई मन पर्दैन नि, अब त्यो त्यही मध्येमा पऱ्यो होला।
त्यस्तो लाग्छ। यहाँको गर्लफ्रेन्ड छ?
आन्सर दिनु जरुरी छ?
छैन, छ छैन त्यति भन्दा हुन्छ, छ वा छैन?
जरुरी छ भनेको त्यही त
छैन नभने पनि हुन्छ, केही छैन।
भन्दिनँ।
यसको मतलब छ भन्ने बुझिन्छ होइन, नहुन पनि सक्छ, गोप्य कुरा होइन।
जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। प्राइभेट कुराहरू कति कुरा के हुन्छ, कुनै कुरा पर्मानेन्ट नभएसम्म फ्ल्यास नगरेकै राम्रो। जुन दिन पर्मानेन्ट हुन्छ त्यो कुराहरू फ्ल्यास गर्नुपर्छ,
भनेपछि उपयुक्त समय आएपछि होइन, एउटा उपयुक्त समय आएपछि भन्नुहुन्छ।
भन्नुपर्छ, त्यो देखिहाल्छ त्यसपछि त।
जस्तै नि तपाईँले अब चलचित्र पनि गर्नुभयो, म्युजिक भिडियोहरू पनि खेल्नुभयो, तपाईँलाई अलिकति सजिलो चाहिँ म्युजिक भिडियो कि चलचित्र?
डेफिनेटली म्युजिक भिडियो सजिलो हुन्छ नि, किनकि एक दिनको काम हो। र अब चलचित्र भनेको 30 दिन 35 दिनसम्म एभ्री डे अफिस काज जस्तो हुन्थ्यो कि मेरो लागि चाहिँ, किनकि म एक दिनको काम गरेको बानी परिरहेको मान्छेलाई सुटिङ गर्दा चाहिँ म फिल्मको सुटिङ गर्दा चाहिँ निसासिन्थ्यो कि कहिलेकाहीँ रमाइलो चाहिँ लाग्थ्यो सेटमा पुगिसकेपछि, तर बेलुका राति आयो अनि फेरि बिहान उठ्यो, प्याकिङ स्याकिङ गऱ्यो, फेरि गयो, एभ्री डे 30 दिन 35 दिन त्यस्तो गर्दा चाहिँ अलिकति टायरिङ लाग्थ्यो। त्यो हिसाबले चाहिँ सजिलो त म्युजिक भिडियो नै हुन्छ।
जस्तै नि यहाँको अब घर रहेछ, घरमा सिङ्गल एक्लै बस्नु हुँदो रहेछ होइन, यो तपाईँले आफै चाहिँ फिल्म खेलेर म्युजिक भिडियो खेलेर कमाउनु भएर बनाउनु भयो कि के हो? खुलाउन मिल्छ भने मात्रै है।
अब यस्तो हुन्छ, अब पारिवारिक सपोर्ट त भइ नै हाल्छ नि जसको नि। मैले एक्लै बनाएँ भने धाक्ला जस्तो देख्ला होइन, होइन बाबुआमाले बनाइदिएको घर हो भनेको मेरो पनि केही कन्ट्रिब्युसन डेफिनेटली होला होला,
भनेपछि अलिअलि छ। अब कहिलेसम्म हो त यो घरमा सिङ्गल बस्ने?
त्यो पनि समय आएपछि हुन्छ होला, थाहा भइहाल्छ त्यो पनि।
त्यो कुरा गोप्य नै राखौँला हो कि।
गोप्य नै राखौँला।
अब हामी अन्त्यमा पनि छौँ। अब यहाँको घर आइसकेपछि यहाँको बेडरुमसम्म पुगौँ भन्ने यसो इच्छा के लान मिल्छ कि मिल्दैन?
मिल्छ, तर मेरो बेडरुम त्यस्तो स्पेसल केही छैन, तर पनि लानु त मिलिहाल्छ नि।
मिल्छ है। यहाँ हामीले स्क्रिनमा देखिरहेको छौँ, स्क्रिनमा देखाउन चाहन्छौँ साथीहरूलाई पनि, यहाँ थुप्रै चाहिँ यहाँले मायाको चिनोहरू पाउनु भएको रहेछ। एक दुईवटा अलिकति बताइदिनुहुन्थ्यो कि?
ओके,
अघि पनि भन्नुभएको थियो अन्तर्वार्तामा।
अब यो धेरै जसो टोकन अफ लभ र अनि अवार्डहरू नै छ होइन।
हजुर, माथि पनि देखाइदिनु।
ए मेजर भन्नुपर्दा चाहिँ अब Mister Model of the World जितेको यो मैले म्यानमारमा होइन, धेरैलाई देखाइसकेँ मैले।
ए हजुर हजुर,
अनि त्यसपछि यो चाहिँ मैले थाइल्यान्डको यो त्यहाँको लोकल अवार्ड नै हो कि, लोकल त्यहाँको नेसनल लेभलकै अवार्ड हो राइजिङ।
ए
त्यहाँ अब मिस्टर मोडल जितेपछि मलाई थाइल्यान्डकै सरकारले चाहिँ नभनौँ तर त्यहाँको अर्गनाइजेसनले सम्मान गरेको, थाइल्यान्डकै हो, कुनै नेपाली रिलेटेड होइन, थाईमै लेखेको देख्न सक्नुहुन्छ तपाईँले।
हजुर,
यो चाहिँ ड्रिम्स एजेन्सीले मलाई super model of the decade भनेर मलाई सम्मान गरेको थियो, भनेको 10 वर्षको सुपर मोडल।
ए हजुर
त्यसपछि यो चाहिँ म पपुलर इन्टरनेसनल नेपाली मोडल भन्ने अवार्ड पाएको थियो होइन। अनि यिनीहरू चाहिँ यो चाहिँ म्यानमारको सबटाइटलहरू यो लेखिरहेको थिएँ, बेस्ट फर्मल वेयर, क्याटवाक धेरै छ।
हजुर, थुप्रै रहेछ।
अनि यो चाहिँ मिस्टर नेपालको म अफिसियल कोरियोग्राफर भएको टोकन अब यस्तो धेरै छ।
हजुर
अनि योहरू चाहिँ सर्टिफिकेटहरू चाहिँ यो चाहिँ अलिक इम्पोर्टेन्ट भनेको थाइल्यान्डमा मैले एज अ मोडल वर्क गर्दाखेरि थाइल्यान्ड इन्टरनेसनल फेसन फेस्टिभलमा रनवे मोडलको रूपमा वर्क गर्दाको ब्याङ्ककमा पाएको भयो।
हजुर
यो चाहिँ मेरो मिस्टर मोडल अफ the वर्ल्डको क्राउन भयो,
हजुर
यो स्यास भइहाल्यो, यो त्यस्तै हो। यो चाहिँ मैले मिस्टर ग्लोबल म्यानमारमा कोरियोग्राफरको रूपमा काम गर्दाखेरि म्यानमारमै पाएको हो।
हजुर,
यो चाहिँ म्यानमारकै हो, देख्नु तपाईँले म्यानमारको ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ।
अर्कै ल्याङ्ग्वेज।
सो यो चाहिँ मैले थाइल्यान्डमा मिस्टर मोडल अफ the वर्ल्डको उसमा मलाई टोकन दिएको भयो, मेरो सम्मान भइहाल्यो नेपालको, त्यस्तै हो।
अब बेडरुममा पुरा जाउँ न।
ओके, बेडरुममा त्यस्तो देखाउनु पनि खासै केही छैन, मेरो सिम्पल बेडरुम हो।
हजुर, सिम्पल।
मेरो बेडरुम चाहिँ मैले यो आफै पेन्ट गरेको हो यो लकडाउनमा।
ए यो हजुर
यस, पहिला चाहिँ अर्कै कलर थियो, यो भर्खरै मैले यो भित्ता कलरहरू चेन्ज गरेँ यो लकडाउनमा।
चेन्ज गर्नु। हजुर
योहरू मेरो, यो चाहिँ मैले फिलिपिन्समा मलाई सबटाइटल जित्दा मिस्टर ग्लोबल अनलाइन भोटिङ स्टारको पाउँदा पाएको ट्रफी त होइन, जस्ट त्यही बेला तिनीहरूले फिलिपिन्समा दिएको फोटोहरू, यो चाहिँ थाइल्यान्डमा दिएको फोटो मलाई, यो दुईवटा फिलिपिन्स थाइल्यान्ड।
हजुर हजुर।
सो यिनीहरूमा
तर रियलमा र उसमा चाहिँ अलिकति फरक देखिँदो रहेछ नि।
के रियलमा नराम्रो हो म?
होइन राम्रै, तर रियलमा अलिकति म्याचो टाइपको देखिने, फोटोमा अलिक भर्खरको देखिने क्या, हो कि त्यस्तो लाग्छ कि लाग्दैन?
ए हो र, अब म त्यस्तो हो, त्यस्तो हो, अब थाहा छैन भनेको म बुढो भइसकेँ।
यहाँको बेडरुम, यहाँ बेडरुम रहेछ, पर घिउकुमारी राख्नु भएको रहेछ है। के भन्छ त्यसले?
अनि यो यतिकै प्लान्टले अलिकति उधिन्छ भनेर राखेको।
हजुर
अनि योहरू चाहिँ मेरो यो लिटल स्टार अफ the इयरमा बच्चाहरूले ड्रइङ कम्पिटिसनमा पेन्टिङ गर्दा उनीहरूको प्राइज पाएको पेन्टिङहरू मैले कोरियोग्राफी गर्ने पेजेन्टको सुज।
गिटार पनि रहेछ,
यो गिटार चाहिँ खास मलाई गिफ्ट आएको, मलाई बजाउन आउँदैन। यो खासमा मैले एउटा ड्रामा गरेको थिएँ मरोज भन्ने, त्यसमा चाहिँ मेरो क्यारेक्टर चाहिँ गीत गाउने क्यारेक्टर थियो कि त्यो बेला दुई चारवटा कर्ड सिकेको थिएँ मैले। अनि ड्रामा सकिएपछि मलाई नै दिएर पठाइदिनु भएको थियो हाम्रो डिरेक्टर।
अहिले बजाउन सक्नुहुन्छ?
म सक्दिनँ अहिले, कमल खतिवडा चाहिँ हाम्रो डिरेक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ सकिएपछि तपाईँले लिएको तपाईँ लिएर जानुहोस् भनेर मलाई पठाइदिनु भएको थियो।
सक्नुहुन्न।
सो त्यो गिटार त्यत्तिकै छ, त्यो सोको लागि सो पिस भएर बसिरहेको छ।
हजुर
अब त्यस्तो केही छैन, यो भित्र मेरो लुगाहरू छ, तर मैले राम्रोसँग मिलाएको छैन, सो हामी नदेखाउँ होला। मेरो यसमा अलिकति
ठिकै छ, फुलहरू पनि रहेछ।
यो पनि मैले यो थाइल्यान्डमा पाएको गिफ्ट हो, त्यसलाई मैले अलिक डेकोरेट गरेर लाइट बनाएको छु।
टोपी क्याप है। यो फोटो चाहिँ के हो खास?
यो फोटोहरू यो मेरो स्टार्टिङ डेजको फोटोहरू के, यो मेरो फोटो सबै म हो, यो म 10 वर्ष अगाडिको म, यो 2009तिरको फोटो हो, यो मेरो फर्स्ट फोटो सुटहरूको बेलाको फोटो हो कि मेरो कपाल पनि लामो थियो त्यो बेला।
तपाईँकै फोटो हो र सबै?
अनि जस्ट मेमोरीको लागि मसँग रहेछ नि, मैले यो झुन्डाइदिएको त्यही हो। अनि यहाँ चाहिँ मेरो उयोहरू छन्, ह्याटहरूको कलेक्सन छ, यहाँ ऊहरूको कलेक्सन, मेरो ह्याटको टाईहरूको कलेक्सन हो यो चाहिँ।
के छ? ए क्यापहरू रहेछ नि कति धेरै। ए हजुर
अनि मेरो अलिकति ह्याटहरू सुटिङलाई पनि चाहिन्छ नि, मलाई रमाइलो लाग्छ यत्तिकै पनि, धेरै छ मेरो, यस्तै हो खास यस्तै
राख्नु भयो, ठिक छ,
धेरै चिज छ यहाँ देखाउनु मिल्ने, तर अहिले मिलाएको छैन, त्यही हो।
हुन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, यहाँसँग रमाइलो भयो। हामी लगभग अन्त्यमा छौँ। दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
ए यति छोटो इन्टरभ्यू रमाइलो भयो है। दर्शकहरूलाई त्यही हो, अब किप अन सपोर्टिङ मी, अनि रमाइलो लाग्यो होला इन्टरभ्यू, अनि तपाईँको च्यानल सब्सक्राइब गरिदिनुहोस् इम्पोर्टेन्टली होइन, त्यो होइन, त्यही हो।
त्यही भन्न चाहनु। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि thank you.
हस्, thank you.